साथीहरू नमस्ते, welcome back to my new video। साथीहरू, I hope तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला। म चाहिँ आज चाहिँ मैले बिहान बिहान भ्लग स्टार्ट गर्न मन लाग्यो, त्यही भएर मैले चाहिँ भ्लग स्टार्ट गरिसकेको छु कोठाबाट। अनि मलाई चाहिँ हेर्नु न साथीहरू, हिजो रातभरि पनि मलाई सन्चो भएन होइन। यस्तो यहाँ हुन्छ नि, यस्तो पेट पोल्ने, यस्तो एकदम धेरै गाह्रो भयो। अनि राति 11 बजे यहाँ आन्टी आउनुभएको थियो, के भयो कान्छी तिमीलाई भनेर सोध्नु भएको थियो। त्यही भएर मैले चाहिँ अलिकति मोबाइल अलिकति गरेर अफ गरेर अलिकति मैले भिडियो चाहिँ बिचमा। अनि साथीहरू, मेरो चाहिँ अनुहार मुख पनि धोएको छुइनँ मैले होइन। उठेँ, अनि उठेपछि मलाई चाहिँ अब भन्न मन लाग्यो, हजुरहरूलाई सुनाउन मन लाग्यो मेरो कुरा। अनि मलाई चाहिँ रातैभरि यस्तो पेट पोलेर लास्टै गाह्रो भएर, अनि अब भमिट पनि हुँदैन, अनि हात हालेर पनि भमिट गर्न खोजेँ क्या साथीहरू। हात हालेर भमिट गरेर नखोजे निको हुन्छ कि भनेर। अनि हात पनि हालेँ, अनि भमिट गरेँ टोइलेटमा गएर, खल खल पसिना आइसक्यो, सबै भइसक्यो, त्यही पनि हुँदैन। साह्रै 11 बजीदेखिको 3 बजिसक्यो, 3:30 भइसक्यो, 4 बजेपछि चाहिँ मैले बुढोलाई उठाएँ, उठ्नु न बुढो, म त मर्न लागेँ, अब हस्पिटलमा जाऊँ, चोक जाऊँ न, मेडिकल जाऊँ, मेडिकल गएर सुई भए पनि हानौँ एकचोटि, म त लास्टै गाह्रो भयो, त्यो सहनै नसक्ने भयो, मर्छु होला भनेर। अनि त्यसपछि बुढो र म गएर सुई हानेर आयौँ। त्यसपछि आधी घन्टापछि सुई हानेको चाहिँ अलिअलि सन्चो भएर चाहिँ म एकछिन सुतेँ। अनि अहिले भर्खर भर्खर उठेँ, अनि उठेर चाहिँ मैले भ्लग स्टार्ट गरेको साथीहरू। अनि अब अहिले बुढोलाई भनेको एकचोटि होइन सबैजनाले चेक गर्न जानु, अल्सर पनि हुनसक्छ अथवा के हो, ग्यास्ट्रिकले चेक गऱ्यो भने राम्रो हुन्छ भनेर चाहिँ। अनि म चाहिँ ठिकै छ नि त, अब अस्ति नै पनि एकचोटि यस्तै भएर दुखेको थियो, अनि फेरि पनि यस्तै भएर दुख्यो, अनि म चाहिँ एकचोटि चेक गर्नु पऱ्यो भनेर सोच्दैछु साथीहरू होइन। चेक गऱ्यो भने ढुक्क पनि हुन्छ। अनि त्यही भएर म चाहिँ अब एकचोटि चेक गरेर नोबेलतिर गएर चेक गरेर डक्टरले के भन्छ होइन, अनि औषधि त्यही अनुसारले खानु पऱ्यो। अब आफ्नो मनले औषधि खायो भने पनि भोलिको दिनमा अब डरै हुन्छ नि त। अहिले त अल्सर भइहाल्छ मान्छेलाई, अनि अल्सर भएपछि क्यान्सर त्यस्तै त्यस्तै त छ नि होइन। त्यही भएर बेलैमा उपचार गर्नलाई चाहिँ अब म पनि नोबेलतिर जान्छु होला, आज नभए भोलि चाहिँ जानु पऱ्यो चेक नगरी भएर। दुईचोटि भइसक्यो नि त्यस्तो भएको। अनि चाहिँ मलाई त्यही भएर चाहिँ मलाई तपाईँहरूलाई सुनाउन मन लाग्यो। म त साथीहरू मर्छु होला, बाँच्दिनँ होला जस्तो भएको थियो, त्यति गाह्रो भएको थियो कि हामी दबाई खाएँ ग्यास्ट्रिकको, त्यही पनि भएन। यति साह्रो तातो पानी त तर आफैले खायो, बुढोलाई पनि उठाइन, दिनभरि काम गरेको मान्छे होइन, किन उठाउनु, अब कति चाहिँ उठाउनु भनेर उठाइन। अस्ति नै एकचोटि पनि त्यस्तै गरेर रातैभरि नसुत्दा त्यतिखेर पनि उठाएको नि त, अब ड्युटी जानुपर्छ ऊ त होइन, म पो घर बस्छु, बरु आराम गर्दा सुत्दा हुन्छ भनेर मैले उसलाई उठाइनँ। अनि पछि चाहिँ अब लास्टै भयो क्या, सहनै नसक्ने। अब चाहिँ छोरी पनि थिएनन् यहाँ कोठामा, मम्मीहरूको घरमा सुतेको थिइन्, अनि अब छोरी पनि थिएनन्। अनि कस्तो क्या, म त अब ला मर्छु होला, म त पोलेर सहनै नसक्ने गरी म त बिहोस हुन्छु जस्तो होला भयो क्या। अनि बिहोस हुन्छु जस्तो भएपछि अनि बल्ल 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 अनि बुढोलाई भनेर अनि डक्टरलाई भन्यो, मलाई सुई नै हानिदिनु, म सहनै नसक्ने भयो, ग्यास्ट्रिकको दबाई पनि खाएको भनेर हानेर अहिले चाहिँ म सुतेर अहिले चाहिँ पोल्न हल्का ठिक भएको छ साथीहरू, तर पोलिरहेको छ सहन नसक्ने गरी। यस्तै छ साथीहरू। अनि म चाहिँ हजुरहरूलाई बिहान बिहान आएर मैले चाहिँ मेरो कुरा हजुरहरूलाई सेयर गर्न मन लागेर गरेको है। सबैजनाले मेरो भिडियोलाई सेयर गर्नुहोला, माया गर्नुहोला, लाइक कमेन्ट सेयर सब्सक्राइब गर्न नबिर्सिनु होला। म हस्पिटल भोलि गएपछि म तपाईँहरूलाई हस्पिटलको पनि भिडियो देखाउने नै छु। यति भन्दै सबैजनालाई बाई। मुख पनि धोएको छुइनँ, बिहान बिहानै उठेर भ्लग बनाएको, माइन्ड नगर्नु होला भन्दै बाई बाई।